जनता समझ नहीं है कि क्या लकडाउन का मीन ही नहीं समझ रहा है। किस लिए किया है प्रधानमंत्री या हमारा सीएम ने? मेन थिंकिङ है कि इसको सोशल डिस्टेंस को रखने के लिए लकडाउन किया, लेकिन हम लोग का आदमी को अभी तक समझ नहीं है कि क्या है।
अनि आज तपाईँले यो बजारको दृश्य देखिरहनु भएको छ कि अहिले हामी चोक बजारमा छौँ। यो बाटो अगाडि धेरैवटा गाडीहरू, धेरैवटा मानिसहरू चहल पहल छ र अहिले पनि हाम्रो मान्छेहरूले सोसियल डिस्टेन्सको कुरै बुझेको छैन। अहिले पनि भिडभाड छ। दबाई दोकानमा हेर्नुहोस्, सोसियल डिस्टेन्स मेन्टेन छैन। सब्जी दोकानमा हेर्नुहोस्, रासिन दोकानमा, फल दोकानमा हेर्नुहोस्। आज झन् हामीले देख्दैछौँ, हामीलाई यस्तो लागिरहेको छ कि सायद दार्जिलिङलाई आजदेखि छुट भएर यो लकडाउनदेखि खुल्ला राखेको पनि हामीले त्यस्तो बुझिरहेको छौँ, न त के हो। हामीले अहिलेसम्म हाम्रो मान्छे कन्सियस भएको छैन। यो कोरोना भाइरसलाई अहिले पनि मान्छेहरूले इजी टेक गरिरहेको छ, उहाँहरूले यसलाई सजिलो सम्झिरहेको छ। तपाईँहरूले यो बजार हेर्न सक्नुहुन्छ। अहिले हेर्नुहोस्, हामी यो घुम स्ट्यान्ड बाटो अगाडि छौँ, गाडीहरू त्यत्तिकै छन्, मानिसहरूको चहल पहल त्यत्तिकै छ, देखिरहनु भएको छ तपाईँहरूले। ल त यो के रहेछ हातको? यो 13 तारिकको रहेछ।
यो पर्मिसन 13 तारिकको पर्मिसन, तर यो गाडी आज उसो पनि घुम्दैछ।
कहिलेको रहेछ? 13 तारिकको एक दिनको लागि मात्र रहेछ।
एक दिनको लागि दिएको रहेछ है।
आज कति तारिक?
आज 15 तारिक।
15, 13, 14, 15, 2 दिन बाद पनि त्यही पास लिएर घुम्दैछ।
त्यो फ्रम जोरबङ्गला टु माथिगाडा सिलगढीलाई दिएको रहेछ, तर यो दार्जिलिङमा घुमिरहेको छ। अनिललाई पनि त भोइस गराउनु।
हजुर त गाडी
ए भाइ दुध उपर राख। तपाईँ फेरि यहाँ सब्जी राख्नुभएछ, यहाँ राख्नुभएछ। हेर्नुहोस्, हामीले त्यत्रो भनेको उपर राख्नु भनेर तपाईँहरू हेर्नुहोस्, टेर्दैन डेली। यो बजारमा यस्तो छ हाम्रो बिजनेस, अहिले बिजनेस सेन्टर भइरहेको छ बजार।
बाहिर जानु, बाहिर जानु पर। ए भाइ, भित्र आएर न भनेको तिमीलाई।
भाइ माथि गर्नु नि। ए यो सब्जी यो दोकान रासिन दोकान हो, डेली खोल्छ है। यो रासिन दोकानलाई हामीले भनेको यो सब फल दोकान कहिलेदेखि हो भन्दा उसले 2-3 दिनदेखि लगाइरहेको छ। यसरी बाटोमा बिजनेस भइरहेको छ, हामीले कहिले त्यो बुझ्ने र हाम्रो जनताले पनि कहिलेसम्म सचेत हुने। हेर्नुहोस्, यो बाटोमा यति डरलाग्दो भिड हुन्छ डेली, यो बाटोको फोटो आइराखेको हुन्छ, तर हाम्रो मान्छेले कसैले एक वचन पनि बोल्दैन। खालि फेसबुक र उसमा लेखिरहेको छ कि बजारमा यस्तो भइरहेको छ, तर हाम्रो मान्छेहरू सचेत हुनुपर्छ। आजको दिन, आज दिन दार्जिलिङको मान्छे सचेत भएन भने भोलि दार्जिलिङमा के भयो भने चाहिँ कति डरलाग्दो नराम्रो हुन्छ। इटली त के, इटलीको त्यो 2 डबल हुन्छ। हाम्रो मान्छे जोगाउने पनि ठाउँ हुँदैन। हस्पिटल हाम्रो कस्तो छ तपाईँहरूलाई वृत्तान्त भएको थाहा छ। अहिले गएर हस्पिटलमा पनि हेर्नुहुन्छ कि एकजना खालि फिजिसियन ड्युटी गरिरहेको छ। र तपाईँहरू सबैजना जनचेतना भएको मानिसहरूले यो बाटोको जति पनि दोकान छ त्यसको एगेन्स्टमा उठ्नै पर्छ है। तपाईँहरूले यसको एगेन्स्ट गर्नै पर्छ। र आज फुटपाथमा यति डरलाग्दो बिजनेस भइरहेको छ चारैपट्टि।
र डेली आइरहेको छ सामान, तर पनि हाम्रो मान्छेले चेतना पाएको छैन, किन्नै पर्ने छ। त्यस्तो सिचुएसन भइरहेको छ। गाउँ गाउँमा दोकान खुल्ला छ, तर पनि हाम्रो मान्छेले नबुझिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हामीले डेली भन्दैछ यो दोकानलाई है, उहाँले कहिले पनि टेर्नु हुँदैन। उहाँले डेली यो यत्रो सानो जग्गामा पनि उहाँले फुटपाथमा लगाइरहेको छ।
तपाईँले पहिला कहाँ
उहाँलाई हामीले डेली भन्दैछौँ कि तपाईँले बाहिर लाउनुहोस् भन्दा पनि उहाँले हाम्रो भोलिन्टियर्सलाई उहाँले तैँले लान्छस् भने पनि लैजा भनेर त्यस्तो धम्कीसम्म दिनुहुन्छ।
यहाँ अगाडि
हामीले ल्याउनु आएको होइन र दार्जिलिङको जनतालाई जागरुक गर्नु र यो बाटोमा फ्रीली हिँड्नु पाओस् भनेर हामीले डेली भन्दैछौँ, तर पनि उहाँ टेर्नु हुँदैन।
तपाईँ भोलिदेखि यहाँ बाहिर लगाउनुहोस् ल, पोस्ट अफिसको अगाडि यहाँ नलाउनुहोस् है।
मैले अस्ति नै भनेको
नलाउनुहोस् है बाहिर।
योहरूलाई हामीले, यो दोकानेहरूलाई हामीले डेली भन्दैछौँ, तर पनि यहाँ अगाडि लगाइराखेको हुन्छ है, यिनीहरूले सुनेको छैन। तपाईँहरूले आफ्नो आँखाले देख्नुहुन्छ यो दोकानेहरूलाई हामीले कति डेलीको डेली बराबर भनिरहेको छौँ। सब्जी हेर्नुहोस्, यसरी बाटोतिर राखिराखेको हुन्छ है। हाम्रो यो चाहिँ दार्जिलिङ चाहिँ बिजनेस सेन्टर भइरहेको छ, कोरोना भाइरस भन्दा पनि डरलाग्दो बिजनेस सेन्टर भइरहेको छ आज दार्जिलिङ चाहिँ। मान्छेले नबुझेको हो कि के नबुझेको हो कि है, कि बिजनेसै गरेर खानुपर्ने?
यो कसको
नर्मल जनता चाहिँ के गरेर खान्छ है? बिजनेसम्यानले बिजनेस गरिरहेको छ। हेर्नुहोस्, सब्जी यसरी बाटोभरि डेलीको डेली यसरी राखिरहेको हुन्छ।
मैला
डेलीमा यसै भन्छ यो दोकान
हामीले डेली प्रत्येक बिहान आएर यसरी भनिरहेको छौँ। यहाँ हेर्नुहोस्, अन्त मान्छे कहाँबाट हिँड्ने, कहाँबाट किन्ने?
यो भित्रभित्र गर न, यो भित्रभित्र यो त खाली छ दोकान,
अहिले बिहान पनि भनेर गएको, हिजो पनि भनेर गएको, यिनीहरूले टेर्दैन।
भित्र त खाली खाली छ त।
त्यसै लागि दार्जिलिङको जनताले एडमिनिस्ट्रेसनले त गर्दैन होला र समाजको जनताहरू मिलेर चाहिँ यो गर्नै पर्छ, नभए दार्जिलिङ चाहिँ हेर्नुहोस्, यो गल्लीमा हेर्नुहोस्, आजको दिन भिड है सब्जी दोकानतिर यसरी हाम्रो मान्छेलाई यसरी बाटोतिर सब्जीहरू राखिराखेको हुन्छ, तर पनि हाम्रो मान्छे उनीहरूले टेर्दैन। डेली यसरी सब्जी राखिराखेको हुन्छ। उनीहरूलाई डेली भन्छ हामीहरू प्रत्येक दिन, जुन दिनदेखि लकडाउन भएको उनीहरूलाई हामीले प्रत्येक दिन, उनीहरूले बिजनेस खालि सोचेको छ, दार्जिलिङको फ्युचर केही पनि सोचेको छैन
दोकानको खिच्नु न, दोकानको
है। यसरी यहाँ हेर्नुहोस्, भुइँतिर बिजनेस सेन्टर छ, डेली बिहान बेलुका सामान आउँछ है। हाम्रो दोकानेहरूले पनि बुझ्दैन, यसरी बिजनेस गरिरहेको छ, खालि उनीहरूलाई बिजनेससँग मतलब छ, दार्जिलिङ माया छैन। दार्जिलिङको माया छ भए चाहिँ उनीहरूले सानो दोकान खोलेर पनि बस्थ्यो, तर आज फिटाएर मजाले लकडाउन त होइन यो, के के सोचेर उनीहरूले गरिरहेको छ।
होइन, अहिले गाडी आउँछ, हालिहाल्नु।
गाडी कहिले आउँछ भन्यो भने खालि गाडी आउँछ हो, आउनु देख्छ।
भित्रभित्र हाल न यो सामान, भित्रभित्र हाल न, भित्र भित्र हाल्नु, भित्र खाली खाली छ।
होइन, उनीहरूलाई डेली भनिरहेको छु, तर पनि हाम्रो मान्छेहरू बुझ्दैन, के गर्नुपर्ने है।
सब भित्र भित्र खाली छ, भित्र भित्र यो मटर भित्र हाल, कोपी भित्र हाल, यो
यहाँ हेर्नुहोस्, डेलीको रुटिन छ, हामीले यहाँ डेली भन्छौँ सब्जीभित्र हाल भनेर।
भित्र हाल,
यहाँ हेर्नु,
ऊ क्यारेक्टरहरू ऊ डल्लै
ए त्यसरी नबस्नु दिदी, अलिक अलग अलग बस्नु न।
आजको दिन चाहिँ दार्जिलिङ चाहिँ के पनि होइन, दार्जिलिङ चाहिँ बिजनेस सेन्टर भइरहेको छ।
खिच्दिनु।
दिदी नबस्नु, त्यसरी नबस्नु, अलग अलग बस्नु। ऊ ग्रुपमा बसिरहेको छु, मान्दैन, ग्रुपमा बसिरहेको छु।
खिचिदिनुहोस्, खिचिदिनुहोस्, खिचिदिनुहोस्।
अहिले भाग्यो ग्रुपमै बसिरहेको छु। ऊ फेरि आज बाहिर नै गएको छु सब्जीहरू अगाडि।
यहाँ हेर्नुहोस्, यहाँ दुईपट्टि यसरी लगाइरहेको छ है। अब यहाँबाट मान्छे हिँड्छ कि किन्छ कि कसरी
दिदी कसको यो? तपाईँको हो? अलिक माथि माथि राखिदिनु न ल।
मान्छे हिँड्छ कि यहाँ सामान किन्छ कि के हो?
हेर्नुहोस् यहाँ हिँड्ने बाटो छ नि,
आज सोसल डिस्टेन्स भनेको चाहिँ यही हाम्रो जनताले बुझेको चाहिँ यही देखेँ मैले है। र यो दोकानेहरूले पनि त्यही बिजिराखेको छ, सोसल डिस्टेन्स होइन, यो कमाउने धन्दा खालि भइरहेको छ आज दार्जिलिङमा।
हेर्नु हिँड्ने बाटो कति छ हेर्नुहोस् त। अलिक माथि माथि राखिदिनुहोस् त। यो कसको दोकान यो?
यहाँ हेर्नु त, यहाँ।
अलिक माथि माथि गरिदिनुहोस् है।
यहाँ हेर्नुहोस्, सोसल डिस्टेन्स हाम्रो मान्छेको टिभीमा पनि भन्दैछ, डेली मोदीले पनि भन्दैछ है।
दाजु
हाम्रो मान्छेले एक दिन चाहिँ मोदीको सुनेर रातभरि बत्ती निभायो, तर आज गएर चाहिँ हेर्नुहोस् हाम्रो सोसियल डिस्टेन्स,
तपाईँलाई कति भन्नु भन्नु त, कति दिन भन्दैछु तपाईँलाई भनिदिनुहोस्, एक एकजना गरिदिनु न। अब कसरी तपाईँले भन्नु भन्छ, एक एकजना गरिदिनु। तपाईँको गडाम गुडुम दोकानै छोपिरहेको छ, एकजना गरिदिनु न। त्यस्तो कहाँ हुन्छ भन्नु त?
जाँदा यहाँ भित्र जानु त, जाँदा यहाँ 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 अगाडि यहाँ यहाँ
डेली भन्नु तपाईँलाई
यो हेर्नुहोस् सोसियल डिस्टेन्स हाम्रो मान्छेको दोकान कहाँ कहाँ चाहिँ हिँड्छ र कहाँ चाहिँ किन्छ यहाँनिर दोकानहरू
के भन्नु तपाईँलाई? तपाईँहरूलाई डेली सम्झाउनु तपाईँले हुन्छ? तपाईँको दोकान कहाँ हो डेली? डेली तपाईँ कहाँ राख्नुहुन्छ दोकान?
डेलीको रुटिन हामीले सुन्दैनौँ।
यो हटाउनु, यो हटाउनु, हिँड्ने बाटो छ यहाँ यतापट्टि
यहाँ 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 अगाडि, ऊ अगाडि
खाली छ भने कसको? सबै हटाउनु, सबै हटाउनु। यहाँ जग्गा छैन भने त हिँड्ने, यहाँ डिस्टेन्स हेर्नुहोस् त, यहाँ डिस्टेन्स हेर्नुहोस् त, कति डिस्टेन्स हेर्नुहोस् त। यो हटाउनु, हटाउनु यो। तपाईँहरू डेली यहीँ हो दोकान?
कहिले गरेछ डेट?
13 तारिक
आम्बो, 13 तारिकको डेट लगाएर चलेर हिँड्दै रहेछ म्युनिसिपालिटी।
यो 13 तारिकको जोरबङ्गला पुलिसले दिएको रहेछ है। जस्तो भनिदिउँ
अँ, भनिदिनुहोस् न, भनिदिनुहोस् न।
जोरबङ्गला थानाले दिएको रहेछ पर्मिसन है। जोरबङ्गला टु सिलगढी, जोरबङ्गला टु सिलगढी र 13 तारिक दिएको रहेछ। तर आज चाहिँ त्यो गाडीले मान्छे खेपिरहेको छ। जुन चाहिँ नम्बर छ WB 76 48244 है, यो गाडीलाई चाहिँ पर्मिसन दिएको र लास बोक्नु, तर यसले आज मान्छे बोकेर घुमिहिँड्दैछ यो गाडी है। हामीले यसलाई पक्रिँदा बिमारी भने आज चाहिँ, तर यो पर्मिसन जोरबङ्गला थानाले दिएको रहेछ 13 तारिक। थानालाई पनि यो फ्युनरलको लागि भनेर लासको गाडी लास बोक्नु जान्छु भनेर मान्छेलाई बोक्नु जान्छु भनेर गएको रहेछ। तर यसरी झुक्काएर हाम्रो मानिसहरूले बिजनेस गरिरहेको छ। र म के भन्छु भने हाम्रो जुन चाहिँ ट्रान्सपोर्ट एसोसिएसनको जुन जुन ट्रान्सपोर्ट यसरी ट्रान्सपोर्टले पनि आएर अगाडि आएर चाहिँ भोलिदेखि तपाईँहरूले प्लिज चेक गरिदिनुहोस् भनेर हाम्रो नर्म निवेदन छ। किनभने हेर्नुहोस् गाडीहरू यसरी घुमिरहेको छ है। बजारमा हेर्नुहोस् तपाईँहरूले गाडी राख्ने आज ठाउँ छैन, न सुपर मार्केटमा होस् न जज बजार तेर्सोमा होस् गाडी राख्ने ठाउँ छैन। के किन्नु आएको है? गाउँ गाउँतिर दोकान खुलिरहेको छ, हाम्रो मान्छेले के चाहिँ किन्नु आएको म त्यही बुझ्नु सकेको छैन। लकडाउनमा सबै दोकान खुलिरहेको छ, डेली किन्नु आउँदा पनि भइहाल्ने, तर डेलीको डेली मारामार छ अहिले बजार है। त्यसले गर्दा म यो सबैलाई निवेदन गर्छु, तपाईँहरू पनि यो पथ पसले सङ्घ है, गाडी एसोसिएसनको जुन जुन दुईवटा जुन कुन कुन छ त्योहरूले पनि यसै गाडीलाई चेक गरिदियो भने चाहिँ अलिक कम्ती हुन्छ जस्तो मलाई लाग्दैछ। नभए हेर्नुहोस् दार्जिलिङ भोलि गएर के हुने हो, हामीलाई साह्रै डर लागिरहेको छ है। हामीहरू अब यो गाडी यसरी चल्यो भने हामीहरू पनि भोलिदेखि हामीहरू पनि छोडिदिने हाम्रो पनि सपना छ। किनभने हामीहरू पनि जोग्यौँ है, दार्जिलिङ पनि जोगोस्। हामीहरू यो अब हामीहरू नै बसेर घरमै बस्ने हामीले सोच्दैछौँ यो प्रकारले हो भने।
यहाँ भित्र, यहाँ भित्र यही त उयो तल झर्नु त।
भाइलाई भाइ जान्छ ल, भोलि पर्सि
सबै बन्छ। उसलाई भनेको छु समाज।